Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 4.1सम्म 15सम्म सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.16बाट चाहिँ सल्भ गर्छौँ। यहाँ हामीलाई के के इन्फर्मेसन दिएको छ भन्दा अब क्यास बजेट हर्बल प्रोडक्ट लिमिटेडको क्यास बजेट बनाउनु पर्ने रहेछ 3 मन्थको लागि। अब अप्रिलबाट सुरुवात भएर भनेपछि अप्रिल, मे र जुनको बनाउनु पर्यो। अनि हामीलाई कस्ट र प्राइस चाहिँ अनचेन्ज हुन्छ भनेको रहेछ, जसमा क्यास सेल्स 25% छ अरे। अनि हाम्रो 25% क्यास भएपछि 75% अटोमेटिकल्ली के भयो त अब क्रेडिट भयो। अब त्यो क्रेडिट सेल्स पनि 60% चाहिँ कहिले कलेक्ट हुन्छ भन्दा त्यो मन्थलाई फलो गर्ने एउटा मन्थ भनेको अब मेमा अप्रिलमा चाहिँ कहिलेको भन्दा मार्चको 60% चाहिँ कलेक्ट हुन्छ अरे। अनि 30% चाहिँ कहिले हुन्छ त 2 मन्थमा भनेपछि अप्रिलमा यसको 60%, यसको 30 र यसको 10% यसरी चाहिँ कलेक्ट हुने भयो। अनि अब हामीलाई के भनेको छ भन्दा ब्याड डेप्टहरू केही छैन, सेल्स फोरकास्ट दिएको रहेछ, ग्रस प्रफिट मार्जिन 20% छ, एन्टिसिपेट पर्चेज, योभन्दा अगाडिको केसमा हामीले पर्चेज निकालेको हुन्थ्यौँ भने अहिले चाहिँ हामीलाई पर्चेज यसले आफै दिएको रहेछ। अनि वेज एन्ड स्यालेरिज कति कति पे गर्यो भनेर दिएको छ। अनि इन्ट्रेस्ट भनेको छ 6% on debentures of rupees 2 लाखको 6% चाहिँ के गर्दो रहेछ, क्वार्टरली पे गर्दो रहेछ। यो चाहिँ कहिले भन्दा जुनमा चाहिँ पे गर्दो रहेछ, अरू मन्थमा होइन। कम्पनीको क्यास ब्यालेन्स कति रहेछ 4 लाख मार्च 31मा। अनि यो चाहिँ minimum desire cash balance per मन्थको लागि चाहिँ मिनिमम डिजायर क्यास ब्यालेन्स भनेको कति हो त 4 लाख हो। कम्पनीले चाहिँ अब बरो गर्न सक्छ मन्थली बेसिसमा, त्यो गर्दाखेरि बरोइङमा इन्ट्रेस्ट कस्टलाई चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ इग्नोर गर्नु पर्यो। रेन्ट चाहिँ कति रहेछ 8,000 पर मन्थ। भनेपछि अब योमा त हामीलाई 3 मन्थको लागि निकाल भनेको हो नि त। अब हामीले के गर्छौँ त 3 महिनाको बनाउँछौँ भनेको पार्टिकुलर्स 3 महिना कहाँबाट सुरु भएर अप्रिल, मे, जुनको पार्टिकुलर्स अप्रिल, मे र जुनको। अब हामीलाई जहिले पनि फर्स्टमा चाहिने भनेको के हो त ओपनिङ ब्यालेन्स हो। ओपनिङ ब्यालेन्स भनेको अब हाम्रो अप्रिलको लागि ओपनिङ भनेको मार्चको इन्डिङ ब्यालेन्स हो। अब यहाँ हामीलाई दिएको छ कति त मार्च 31मा यति अमाउन्ट छ भनेपछि 4 लाख त यसको लागि के भयो ओपनिङ भयो, 4 लाख चाहिँ ओपनिङ ब्यालेन्स भयो। अनि अब हामीले यसमा के गर्नुपर्छ add cash receipt, cash receipt चाहिँ हामीले एड गर्छौँ। भनेको हाम्रो क्यास सेल्स हाम्रो कति रहेछ 25%, टोटल सेल्सको 25% भनेपछि 25% अफ अप्रिलको सेल्स भनेको कति हो हाम्रो 6 लाख 1 2 3 4 5 गर्दा 1,50,000 चाहिँ हाम्रो के रहेछ त क्यास सेल्स रहेछ। त्यसरी नै यहाँ 2 लाख रहेछ र यहाँ पनि कति नै रहेछ त 2 लाख नै रहेछ। अब हामीले के गर्नु पर्यो त क्रेडिट सेल्सको कलेक्ट गर्नु पर्यो। अब त्यो चाहिँ कहिले भन्दा 1 मन्थ पछि चाहिँ कति छ 60% collection after 1 month, 1 month पछि कति छ हाम्रो 60% भनेपछि अप्रिलमा कलेक्ट हुने भनेको कहिले हो मार्च, मार्चको 60% 1 2 3 4 5 गर्दा 91 मन्थ अगाडिको भनेपछि अप्रिलमा कहिलेको मार्चकै कलेक्ट हुने भयो। अब कलेक्सन आफ्टर 1 मन्थमा कति 60% भनेपछि हामीलाई टोटल क्रेडिट सेल्स भनेको त 75% हो नि त। त्यही भएर अब 1 मन्थ भनेपछि हामीलाई कलेक्ट हुने अप्रिलमा भनेको मार्चको, पहिला सुरुमा मार्चको क्रेडिट सेल्स थाहा पाउँछौँ हामीले 75% अफ 1 2 3 4 5 भनेको यति चाहिँ क्रेडिट सेल्स रहेछ। यो क्रेडिट सेल्स हजुरहरूले अब वर्किङ नोट बनाएर गर्नुहुन्छ या कसरी गर्नुहुन्छ त्यो आफूलाई जसरी मन लाग्छ गर्दा हुन्छ। यति चाहिँ क्रेडिट सेल्स रहेछ, यसको 60% चाहिँ कलेक्ट हुँदो रहेछ भनेपछि कति त 721234 यति चाहिँ हाम्रो अप्रिलमा कलेक्ट हुँदो रहेछ। अब मेमा कहिलेको आउने भयो त भन्दा अप्रिलको आउने भयो। 75% अफ 1 2 3 4 5 यसको 60% कलेक्ट हुन्छ भनेपछि कति त 27 271234 चाहिँ यसमा कलेक्ट हुँदो रहेछ। यसमा अब कति हुने भयो त्यसरी नै 36 1 2 3 4। अब 1 मन्थ। अब हामीलाई अर्को के पनि भनेको छ percent in the following 2 month भनेको छ नि त। अब collection after 2 month, after 2 month भनेपछि अब कति हो? 30% हो। अब अप्रिलमा कलेक्ट हुने 2 मन्थ अगाडिको भनेपछि फेब्रुअरीको क्रेडिट सेल्स कति हो? 75% अफ 1 2 3 4 5 गर्दा यति त क्रेडिट सेल हो। यसको कति त 30% कलेक्ट हुन्छ भनेपछि कति कलेक्ट हुने भयो? 315123 यति चाहिँ अप्रिलमा कलेक्ट हुने भयो। अनि त्यसपछि अब मेमा हुने भनेको 2 महिना अगाडि भनेपछि अप्रिल र मार्च, मार्चको हो नि त। अब मार्चको क्रेडिट सेल्स भनेको कति हो? 75% अफ 1 2 3 4 5 यसको 30% भन्दा कति भयो त? 36 1 2 3 4 यति चाहिँ एमा कलेक्ट भयो। एमा कति हुने भयो? 135123 यसरी नै कलेक्ट हुने भयो। अब फेरि collection after 3 month, 3 month पछि कलेक्ट कति हुन्छ भनेको छ हामीलाई? 10% भनेको छ नि त। 10% भनेपछि अब 3 मन्थ भनेपछि अप्रिलमा 1 2 3 जनवरीको हुने भयो। जनवरीको क्रेडिट सेल्स भनेको कति हो? 75% हाम्रो क्रेडिट सेल्स हो। 1 2 3 4 5 टोटल सेल्सको। अब यसमा 10% कलेक्ट हुन्छ यसको भनेपछि 90,000 चाहिँ कलेक्ट हुँदो रहेछ अप्रिलमा। त्यसरी नै एमा कति हुने भयो? 105123 र एमा कति हुने भयो? 1234। अब यति भइसकेपछि हामीले के निकाल्छौँ त? टोटल क्यास रेसिप्ट भनेर निकाल्छौँ। टोटल क्यास रेसिप्ट निकाल्ने भनेको कसरी हो? अब 1 2 3 4 5 प्लस 1 50 1 2 3 प्लस 72 1 2 3 4 plus 3 1 5 1 2 3 plus 9 1 2 3 4 1 6 7 5 1 2 3। यसको के आयो? टोटल क्यास रेसिप्ट ए आयो। अब यो चाहिँ हामीले लास्टमा नै निकाल्छौँ पहिला गरे जसरी। अब हामीले लेस के गर्छौँ? क्यास डिसबर्समेन्टलाई घटाउँछौँ। क्यास डिसबर्समेन्ट भनेको अब हाम्रो के भयो? हामीलाई के दिएको छ भन्दा यतिसम्मको इन्फर्मेसन त हामीले गऱ्यौँ, क्यास सेल्स योसम्म गऱ्यौँ। अब हामीले यो सेल्स त हामीलाई थाहा भयो। अब हामीलाई पर्चेज दिएको छ, मैले पर्चेज घटाएँ है। पेमेन्ट अफ पर्चेज, पर्चेज हामीलाई कति दिएको छ? 640 1 2 3, एमा पनि 640 नै रहेछ, एमा 960 1 2 3। अब एउटा त पर्चेज भयो। अर्को हामीलाई के दिएको रहेछ? वेज एन्ड स्यालेरिज भनेर दिएको रहेछ। वेज एन्ड स्यालेरिज कति दिएको छ त? 1 20 1 2 3 1 60 1 2 3 र 2 लाख दिएको रहेछ। अरू हामीलाई के दिएको छ भन्दा पेमेन्ट अफ, अब हामीलाई के दिएको छ? इन्ट्रेस्ट दिएको छ क्या। यहाँ हामीले हेर्नुपर्छ payment of interest. Payment of interest जो चाहिँ हाम्रो के भनेको छ भन्दा जुनमा मात्र पे गर्यो अरे के भनेपछि अप्रिलमा पनि छैन, मेमा पनि छैन। अब जुनमा पे गर्यो अरे कति त? 6%, 2 लाखको। अब 2 लाखको 6%, 6% अफ 1 2 3 4 5 6 गर्दा 1 20 आयो होइन, 1,20,000 आयो। अब यो त हामीलाई के भनेको छ? क्वार्टरली पे गरेको भनेको छ नि त। क्वार्टरली भनेको 3 3को उसमा भनेपछि डिभाइड बाई 4 गर्नु पर्यो। गर्दा हाम्रो कति आयो? 30,000। 30,000 चाहिँ यसले इन्ट्रेस्ट पे गरेको रहेछ। अब इन्ट्रेस्ट भइसकेपछि अब हामीलाई अर्को के दिएको छ भन्दा पेमेन्ट अफ के भनेको छ? इग्नोर रेन्ट, रेन्ट भनेको छ एउटा चाहिँ पेमेन्ट अफ रेन्ट। रेन्ट हामीलाई कति दिएको छ अब? 8,000 पर मन्थ भनेपछि सबै मन्थमा कति त? 8,000 8,000 8,000 तिरेको रहेछ। अब हामीले आफ्नो खर्च चाहिँ टोटल क्यास डिसबर्समेन्ट भनेर कति राख्छौँ त? जोडेर 640 1 2 3 plus 120 1 2 3 plus 8 1 2 3 गर्दा 768 1 2 3 8 0 8 1 2 3 1 1 9 8 1 2 3। यति चाहिँ हाम्रो टोटल क्यास डिसबर्समेन्ट बी रहेछ। अब हामीले यहाँ के गर्छौँ त? सरप्लस हो कि डेफिसिट हो भनेर चाहिँ निकाल्छौँ। सरप्लस हो कि डेफिसिट हो भनेको ए माइनस बी।
अब ए माइनस बी गरेर निकाल्दा चाहिँ के हुन्छ त? 1675123 माइनस 768123 गर्दा हाम्रो कति आयो यहाँ? सरप्लसै आयो। अब यहाँ पनि कति आउँछ? सरप्लसै आयो। र यहाँ पनि कति आयो? सरप्लसै आयो। भनेपछि अब हामीले बरोइङ पनि गर्नु परेन र रिपेमेन्ट पनि गर्नु परेन। भनेपछि हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ अब यही हुने भयो। इन्डिङ ब्यालेन्स हाम्रो कति रहेछ त? सरी, यो अमाउन्ट मैले यहाँ माथि अहिले लेखेर देखाउँछु है। इन्डिङ ब्यालेन्स भनेको कति भयो? 907123 भयो। अब यो चाहिँ हाम्रो लागि के हुन्छ? यहाँ ओपनिङमा जान्छ 970123, यो त हजुरहरूलाई थाहा छँदै नै छ। प्लस 1 2 3 4 5 प्लस 27 1 2 3 4 प्लस 36 1 2 3 4 प्लस 105123 गर्दा 1842123 चाहिँ हाम्रो के आयो त? टोटल क्यास रेसिप्ट आयो। एमा 808123 गर्दा कति आउँछ? ए अघि लेखेको 1034123 आउँछ। अब यो गएर यहाँ के हुन्छ? ओपनिङ हुन्छ। अब यहाँ टोटल कति आउँछ? 1849123। अब यहाँ कति आउँछ त? 651123 गर्दाखेरि हाम्रो यो नै के भयो त? अब इन्डिङ ब्यालेन्स भयो। यसरी चाहिँ हामीले यो न्युमेरिकल चाहिँ सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले यो पनि बुझ्नुभयो होला होइन। केही पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। हजुरहरूले ध्यान दिनुपर्ने भनेकै कुरा यही हो के कलेक्सन कहिले भनेको छ यो निकाल्न, अनि प्लस अब यो पेमेन्ट अफ इन्ट्रेस्ट सबैमा नलेख्ने। अब यहाँ हामीले एमा त भनेको छैन, मेमा पनि भनेको छैन, अप्रिल मेमा जुनमा मात्रै भनेको छ, त्यही पनि क्वार्टरली भनेको छ। यति सानो सानो कुराले चाहिँ पुरै न्युमेरिकल मिस्टेक हुनसक्छ, त्यही भएर अलिकति ध्यान दिएर गर्नुभयो भने क्यास बजेट चाहिँ सजिलो छ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.